सो फाइनली साथीहरू, म चाहिँ खाजा खाने ठाउँमा आइसकेँ। नौबेसी भन्ने ठाउँमा छु अहिले। विनर को रे?
म।
काली ठुडी विनर भइसकेको छ। अब यसलाई चक्लेट किन्ने काम मेरो भयो त। आज फर्स्ट टाइम यो काली ठुडीसँग हारे है त्यसलाई। साथीहरू के भन्नुहुन्छ होला?
मलाई बन्दुक खाले चाहिन्छ।
के बन्दुक हाले?
बन्दुक खाले क्यान्डी हुन्छ त्यसमा।
हो, डिमान्ड आइसक्यो साथीहरू, बन्दुक हाले क्यान्डी। बन्दुक होइन, यसलाई गोली खुवाउनु पर्छ।
हेलो।
छि पादी यसले। च्यालेन्ज। अब यो हाम्रो रहेको छ थुक्पा, यसको पनि थुक्पा छ। अब कसले जित्छ? यसले जित्छ कि मैले जित्छ? 1 2 3 let's go start. ए दुईवटा रोटी अनि यति यत्रो ग्लासमा दही दिएको थियो, 190 रुपियाँ। I'm very very shock होला।
नानाको भ्लग पनि हेर्नु होला, स्कुटीको, बालाको, मालाको सबैको हेर्नु होला।
सबैको
नानाले चाहिँ न्यु कट्टु किन्नु भएको छ, त्यसको हेरेको छ कि छैन भन्नुलाई कमेन्टमा।
कति धेरै हो दही पनि, 120 रुपियाँ अरे।
Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई न्यू डे न्यू ब्लगमा। सो हजुरहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो के के विषयको छ भने अभियसली आज चाहिँ हुँदैछ मेरो काठमाडौँ टु गाईघाटको यात्रा। सो म चाहिँ राम्रै राम्रै भएर रेडी भइसकेँ। अहिले 3-4 बज्न लागिसकेको छ, मेरो 4 बजेको गाडी छ। सो अब म फटाफट ढिला नगरिकन म चाहिँ रेडी भइसकेँ। मेरो सामान चाहिँ यहाँ पछाडि चाहिँ रेडी भइरहेको छ होइन, सामान रेडी भइसकेको छु। मैले गाडी पनि बोलाइसकेको छु, गाडी आउँछ म जान्छु। सो let's see आजको मेरो यात्रा कस्तो रहनेछ, म हजुरलाई बाँकी क्लिप्सहरूमा देखाइहाल्छु है त।
सो गाइज, म आइसकेको छु गङ्गापुर, पठाउ चढेर पनि आइसकेँ। यही टिममा चाहिँ गाडी मलाई चाहिँ कति बजे बोलाएको छ भनेपछि 4 बजे बोलाएर अहिलेसम्म गाडी आएको छैन। म चाहिँ गाडीमा वेटिङमा छु, अब कति बेर गाडी आउँछ। सो खासमा चाहिँ म माता तीर्थ औँसी मनाउन गएको हो। सबैजनालाई ह्याप्पी के भन्छ त्यो ह्याप्पी मदर्स डे अनि ह्याप्पी माता तीर्थ औँसी। हजुरहरूको माता तीर्थ औँसी राम्रो जाओस्। सो मेबी I hope सबैजनाको राम्रो जान्छ भन्ने म आशा राख्दछु। सो म चाहिँ गाडीको पर्खाइमा छु है। अब let's see आजको यात्रा कस्तो रहन्छ। अनि भोलि चाहिँ मेरो मदर्स डे छ। म चाहिँ खासमा मदर्स डे मनाउनु गएको हेरौँ। मदर्स डेको अब मम्मीलाई चाहिँ जुठो परेछ, खासै त्यस्तो कला कपडा गर्न मिल्दैन, यो सामान्य नै खाँदा पिँदा त मिलिहाल्छ। त्यही भएर अब मम्मी बाबा भएको बेला त जानु परिगयो होइन अभियसली। त्यही भएर म माइती जाँदैछु। अब आजको मेरो यात्रा कस्तो हुन्छ म ठाउँ ठाउँमा हजुरहरूलाई देखाउँछु है त। अहिले गाडी आइसकेपछि। सो फाइनली साथीहरू, म चाहिँ खाजा खाने ठाउँमा आइसकेँ। नौबेसी भन्ने ठाउँमा छु अहिले। अनि यहाँ चाहिँ मेरो यो नास्ता छ, मैले रोटी लिएँ, यो तरकारी चना अनि दुईवटा अन्डा लिएको छु। अब म खान्छु ल फर्स्टमा चाहिँ। सो म चाहिँ खाजा खान्छु ल साथीहरू, भोक लागेर कस्तो भयो एकछिन। कस्तो छ यहाँको तरकारी थाहा छैन। भोलि फेरि राम्रो छ। फाइनली साथीहरू, म चाहिँ खाना यो नौबिसेमा खाजा खाएर पनि निक्लिसकेँ। त्यहाँ चटपटे खानु भनेको होइन, चटपटे चटपटे सामान्य लाइन्छ। अब गाडी पनि लागिसक्यो, अब जान्छु ल। आएको छ हाम्रो गाडी।
अस्ति नै हो, यही सिटमा त पऱ्यो।
घाम कति छ साथीहरू। अनि म चाहिँ खाना खाने ठाउँमा आइसकेको छु। म चाहिँ गाडीले खाना खान रोकिसकेको छ। अब चाहिँ खाना गर्न सुत्दा सुत्दा मेरो हात चढ्छ। यहाँको दृश्य चाहिँ यस्तो छ।
गति खाना खाने कि के खाने हो, अल्छी लागेको छ साथीहरू। यो चाहिँ अब हेरौँ भित्र के छ यता। दही चिउरा कति?
120।
दही चिउरा दिनु अनि उता एउटा चिसो दिनु न।
पानी पनि हो। दही त्यस्तो अमिलो पनि छैन, गुलियो पनि छैन। चिनी हाल्ने हो भने हुन्छ, हाले छैन, हाले छैन, हाले। दही छ भन्नु त।
मलाई दही चिउरा दिनु अनि उता दिनु न। ओ अमिलोवाला कि कागतीवाला हो त्यो दिनु। दही चिउरा कति? 120 भन्नुभयो नि, यसको कति?
दही चिउरा 120, यसको यसको कति हो? 120 भनेपछि 180 भयो। सादा खाना 200। तपाईँलाई यसको के के हो?
60। ए सो मैले चाहिँ बाई गरेँ है साथीहरू।
पर्दैन।
सादा दिनु न। साथी म चाहिँ खाना खाने ठाउँमा बसिसकेको छु। अब हेर्न सक्नुहुन्छ मैले चाहिँ खाना खाइनँ, दही चिउरा मगाएको छु। खाना मलाई राम्रै लाग्दैन बाहिर जस्तो लाग्यो। सादा खाना 200 अनि चिकन खाना 300 समथिङ रहेछ। अनि दही चिउराको 120 रहेछ। दही चिउरा खान्छु, शीतल पनि हुन्छ भनेर दही चिउरा खान्छु। अनि मैले सबले अब
गेटमा जाँदैन।
लास्टै गर्मी रहेछ हौ। यो रह्यो मेरो दही चिउरा, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ दिएको थियो मलाई दही, कति धेरै हो दही पनि, 120 रुपियाँ अरे यतिको। खाने त कस्तो छ साथीहरू, मैले चाहिँ दही चिउरा पनि खाइसकेँ होइन, चित्तै बुझेन। अब मैले चटपटै खानु पर्ला है। खासमा बाटोमा हिँड्दा चाहिँ मलाई खाना राम्रो लाग्दैन, अनि म चाहिँ चटपटै खान्छु ल। चटपट खाऊँ न हामी पनि, चटपट चटपट के गर्नु।
बनाइदिनु कति?
50को कि कतिको आउँछ?
100को, 150को
50को भनेको दही चिउरा।
फेरि यहाँ हाल्नु।
सो गाइस, मैले चाहिँ चटपट पनि लिएँ। अब गाडीमा बसेर खान्छु। हाम्रो गाडी कुन पो म त चिन्दिनँ, के गरे ल यो केटाको ताल हेर, यहाँ कुन थियो हाम्रो गाडी चिन्दिनँ पनि कुन। चियाबारी रे साथीहरू, यो चियाबारी छ। दामी आएको छ, दामी। सबैलाई थाहा छ साथीहरू, यो यति चटपटे छ 50 रुपियाँ, त्यही पनि यो केही छैन होइन। त्यो चिया रोटी दुईवटा रोटी अनि दुईवटा रोटी अनि यति यत्रो ग्लासमा दही दिएको थियो, 190 रुपियाँ। I'm very very shock. पनि धेरै एक्सपेन्सिभ रहेछ गाउँठाउँमा पनि, तर हुन त यहाँ बिजनेस गर्न बसेको, अरू केही त छैन। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। म चाहिँ घुमिरहेको छु, मजा आएछ जे होस्।
चटपटै चाखेको छैन कि चटपटै चाख्छु ल। Not bad. छोरी मान्छेलाई मनपर्ने जस्तो हो। अब चाहिँ म डाइरेक्ट घर पुगेपछि मात्रै बनाउँछु होला, किनकि अब डाइरेक्ट घरमै रोक्छ होला गाडी। गुरुजी आउनुभयो, जान्छु ल। गुरुजी फोनमा बिजी हुनुहुन्छ, जल्दी जल्दी जानुहुन्छ कि नै?
त्यतैबाट जान्छ हो।
हो के यता चढेबाट स्वाट्टै छिर्ने त होइन नि है? फेरि गाडी गाईघाट झरेर फेरि जल्दी जल्दी आउनु पऱ्यो भने झ्याउ हुन्छ। ए ल धन्यवाद। अब मेरो घर जाने रहेछ, अब हामी जाउँ।
50को।
आइसक्रिम 50, मलाई कुल्फी देऊ, कुल्फी खान्छु।
हजुर।
म चाहिँ यहाँ कुल्फी लिँदैछु। ओ त्यसको लड्छ बिस्तारै गर।
खायो म्याम, अलिअलि खायो।
This is my try गरौँ न कस्तो छ। राम्रै रहेछ।
म नि अब त स्पिड जाउँ, अब त एकदम तुफान गई। स्पिड भनेको जाउँ भनेको। अब त घुम्ती सुम्ती छैन अब।
यहाँ मध्ये त सबैभन्दा सुत्ने मै होला नि, नउठाइकन।
7-8 बजे पुग्यो भने त।
बरु बसमा जान्छु बरु चढेर अहिले।
गाडी चढेपछि निन्द्रा लाग्ने मलाई नै हो बढी।
अब कति घन्टा पुगिन्छ?
गाडी चढ्नु हुँदैन, निन्द्रा लागिरहन्छ।
सही कुरा गर्नुभयो दाइले।
फाइनली म चाहिँ चुवाडे आइसकेको छु, चुवाडे भन्ने ठाउँमा है। अनुहारको गति नै मात्रै यस्तो छ। यहाँबाट अटो त चढ्नु पऱ्यो, किनकि उता गाईघाट जाँदाखेरि ढिलो हुन्छ। यता अब यहाँबाट मैले झरेर अटो लिएर गयो भने छिटो हुन्छ, नजिकै 10 मिनटको बाटो। त्यही भएर म यहाँ झरेको छु। हातमा कोसेली त केही छैन, मम्मीहरूलाई बोकेको। यसो फ्रुट्सहरू हेर्नु पर्ला है त। गाइस त्यो दाइलाई मैले फलफुल पसल सोधेको छ भन्दै हुनुहुन्छ। कहाँ रहेछ, म फलफुल पसल खोज्दैछु। घाम चाहिँ दह्रो लागिरहेछ। यहाँ रहेछ। कति रुपियाँ भन्छ हो? कति हो अङ्गुर दिदी? अङ्गुर कति हो
60 रुपियाँ पाउ।
किलोको?
किलोको 240,
240। स्याउ
स्याउ 320, 200।
कति महँगो हो।
मकै छ नि यो स्याउ, मकै छ नि, फुजी हो।
उता लिनै भएन, खोइ ल्याउनु त हेर्छु, 1 किलो मात्रै हालिदिनु है, हुन्छ होला।
300ले लानु न त। भयो होला, बेसी हुन्छ। कति हुन्छ म तौलाउने?
सो फाइनली साथीहरू मैले चाहिँ फ्रुट्स पनि लिइसकेको छु। अब मान्छे पो भेट्छ भेटेन, घर जानलाई अटो दाइलाई म सोध्छु ल, अटो दाइले के भन्नुहुन्छ। यो अटो चाहिँ भएछ। घुम्न जाने भयो, 250 घन्टा हिँडेँ। अस्तिको धेरै गर्मी है अङ्कल यहाँ,
गर्मी छ, गर्मी बढेको।
मर्न लागेको, अनुहार रातो नरातो पिरो न पिरो भयो। यता चाहिँ हामी जहिले पनि टुकटुक चढ्नुपर्छ। सो गाइस फाइनली म चाहिँ घर आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब चाहिँ म लुगाहरू चेन्ज गर्छु, हातखुट्टाहरू चेन्ज गर्छु अनि बाँकी क्लिप देखाउँछु ल। एकदमै गर्मी छ गाइस। सो गाइस म चाहिँ फाइनली नुहाइ गरेर बसिसकेँ, हेर्न सक्नुहुनेछ।
हेलो गाइस, अब चाहिँ
ऊ आइसक्यो, हामी चाहिँ आइसक्यो। के भन्ने लु भन, लु भन।
हामी धुप्पा खान आँटेको।
हामी अहिले के गरेर बसेको?
बसिरहेको।
नुहाइ गरेर बसेको होइन। अनि अब के गर्ने,
अब खाजा खाने।
के खाजा खाने, कसले पकाएको,
थुक्पा मेरो मम्मीले।
कति खाने है? च्यालेन्ज गर्ने अरे साथीहरू, यो मसँग च्यालेन्ज गर्ने अरे होइन।
हेलो
अनि म यसले कसले जित्छ अनि त्यसले चाहिँ हार्नेले चाहिँ के भन्छ भने पनिसमेन्ट किनिदिनु पर्ने क्या, के किनिदिने थाहा छैन।
किनिदिनु पर्ने अनि जित्नु पर्ने
जित्नेले चाहिँ खान पाइयो फेरि होइन, हार्नेले चाहिँ किनिदिनु पर्ने अरे क्या, के किनिदिनु पर्ने हो थाहा छैन। यो चाहिँ मसँग मुकबाङ गर्ने अरे क्या, मुकबाङ च्यालेन्ज गर्ने अरे होइन। अब हेरौँ यसको र मेरो मुकबाङ च्यालेन्ज कस्तो हुन्छ।
हो मेरो र नानाको मुकबाङ च्यालेन्ज।
देख्नुभयो नि काली छोरी।
नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते
सबैजनालाई नमस्ते भन्न।
सबैजनालाई नमस्ते।
मेरो नानाको
मेरो नानाको
युट्युब कस्तो लाग्छ? यता सिधा बसेर हेर्न अनि उप देखिन्छ त।
युट्युब कस्तो लाग्छ?
लु भन, के भन्नु मन लाग्छ?
मेरो नानाको युट्युब कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक सब्सक्राइब गरिदिनु होला,
अनि
त्यहाँ गएर हेर्नु पनि होला,
के हेर्नु होला?
नानाको भ्लग पनि हेर्नु होला, स्कुटीको, बालाको, मालाको सबैको हेर्नु होला।
सबैको।
नानाले चाहिँ न्यु कट्टु किन्नु भएको छ, त्यसको हेरेको छ कि छैन भन्नु होला कमेन्टमा।
मम्मीले
हाम्रो मम्मीले चाहिँ के पकाउँदै हुन्छ हेर्न सक्नुहुनेछ। थुक्पा, थुक्पा, यहाँ चाहिँ कचौडाहरू छ।
राम्रो देखा न त लु त।
नाना हेर्नु, आमा पनि हुनुहुन्छ, यस्तो छ।
आमा चाहिँ यसो।
हेलो गर्नु।
Hello guys.
Hello guys, यहाँ चाहिँ मामु चाहिँ के पकाउँदै हुन्छ हेर्न सक्नुहुनेछ। थुक्पा, अघि मैले थुक्पा। अनि यहाँ चाहिँ च्यालेन्ज गर्ने हो हामी। त्यहाँ चाहिँ दुईवटा खसी पाल्नु भएको छ। हेलो
Hello hello.
आमा, आमालाई पनि हेलो भन्नु ल। आमा हेलो भन्नु यहाँ नि मान्नु भएन।
जाऊ खसीलाई देखा।
खसी हेलो म्या गर सबैतिर चाहिँ। हेलो गाई, टिटी टाटा टाटा Bye bye.
ल जा। यसो देखिहाल्नु भयो नि मेरो भगिनी कस्तो छ, सम्पत्तिले एकदम छुच्चो टाइपको छ। अनुहार पनि कस्तो भएछ साथीहरू।
लिनु यहाँ छ।
के होइन हौ, यहाँ खाने पिउने पानी के एकचोटि पखाल्ने होइन, अनि
अब चाहिँ सब्जी छैन भन्दै चाहिँ बजार जानु पर्ला।
हेलो गाई,
जा पानी भरेर आइज पहिला, छिटो जा।
एकचोटि पखाल होइन, अनि पानी खानु हुने कि नखानु
बोला
लिनु तपाईँको नखानु है अहिले,
हुने?
ल ल ल ल ल ल ल जा लु बोलाएर आइज।
हामी सँगै खाने।
खाजा खान आउनु रे भनी। हाम्रो भाउजूले खाजा पस्किँदै हुनुहुन्छ, त्यसले मर्ने तालले बोलाउँदैछ। बुवाहरू नै खाने रे,
खा खा अरे मेरो
आमालाई खै
आमा नखाने अरे, बुवा पनि नखाने अरे, काकालाई पनि राखिदिनु अरे हो।
बुवाले ल
खाम च्यालेन्ज।
पक्ने एकछिन त
हट्नु, म बस्छु यहाँ।
बस्नु। यता आइज नि त, यहाँ ओर अनि यहाँ अनि क्यामेरा राख्नु परेन। अब च्यालेन्ज गर्ने मान्छे यहाँ चाहियो गाइज होइन।
हेलो
यसले चाहिँ मसँग च्यालेन्ज गर्ने रे, थुक्पाको च्यालेन्ज। अब यो हाम्रो रहेको छ थुक्पा, यसको पनि थुक्पा छ। अब कसले जित्छ, यसले जित्छ कि मैले जित्छ? 1 2 3 let's go start. कसले जित्ने है त? अब यो च्यालेन्ज गर्ने मान्छे पनि कति ठुलो मान्छे हो थाहै छैन।
बसेर त खानु हौ।
अलिक पाकेर छ भाउजू थुक्पा त।
छिटो भएछ
टेस्टी।
चाहिँ छ।
ऊ आ जस्तो लाग्यो, कहाँ गएको भएछ?
को
सोनम हौ, सोनम आ जस्तो लाग्यो, आएको होइन र?
को आएको जस्तो
अनि मैले कसले देखेँ?
आउँछ होला के भोलि?
हेलो गाइजहरू, म चाहिँ खाँदैछु। यहाँ चाहिँ मेरो नाना पनि खाँदै हुन्छ, म पनि खाँदिनँ।
त्यसै त पेट दुखिरहेको यसको। ल
भयो मलाई।
खा थोरै थोरै खा, थोरै थोरै खा, थोरै थाप्नु नि छ सानो यति थाप्नु यति,
काजीले पेट खराब हुन्छ। ल
ल थोरै थाप।
त्यसले जित्न लागिसक्यो गाइस। अब छैन त यसको त। ल्या कालीले जित्यो मलाई त। भाउजूले मलाई हराइदिनु भयो।
किनिदिनुपर्छ।
ल्या गाइस यसले त जित्यो त। यसले जित्यो। के तरकारी खानु? उता क्यामेरामा देखा। फिनिस पारी
किन्नु
होइन ल
बहुत काँचो छ, थोरै मात्रै, थोरै भयो।
त्यही
Finish. लु, मैले I'm finish भनेको।
अब चाहिँ
म फर्स्ट हो। अनि
को विनर भयो अरे?
म
यो विनर भइसकेको छ फाइनली। हामीले चाहिँ खाइसकेको छ यी होइन। मेरो चाहिँ अघि त्यो उयो भएर फुल भएर मैले तपाईँहरूलाई देखाउन पाइनँ होइन। विनर को रे? काली चाहिँ विनर भइसकेको छ। अब यसलाई चक्लेट किन्ने काम मेरो भयो त। आज फर्स्ट टाइम यो काली ठुलीसँग हारे है। त्यसलाई साथीहरू के भन्नुहुन्छ होला?
मलाई बन्दुक खाले चाहिन्छ।
के बन्दुक हाले?
बन्दुक खाले क्यान्डी हुन्छ त्यसमा।
हो डिमान्ड आइसक्यो साथीहरू, बन्दुक हाले क्यान्डी। बन्दुक होइन यसलाई गोलीको खुवाउनुपर्छ।
हेलो
छि पादिहाल्यो।
पनि फोरी। हेलो गाइस, म चाहिँ जितेँ। अनि नाना चाहिँ थर्ड, नाना थर्ड, म फर्स्ट, म फर्स्ट।
नाना चाहिँ नाना चार चक्लेट खानु पाएँ, त्यही भएर खुसीले नाचेँ।
हामी चाहिँ चक्लेट खाने।
अब हामी एकछिन बजार जान्छौँ है त। मम्मी भन्नु त
खै मलाई पनि देखाउनु। हेलो गाइस, म
ल्याऊ खुट्टा टाउको ल्याऊ, दाल बर्छ
पाउँछ र
पाउँछ।
खुट्टा टाउको खाने? ओके, कसले बनाउने खुट्टा टाउको?
त मलाई छिटो गरे के कति
दाल कति ल्याउनु त? सानो भाइ त खाँदैन होला नि फेरि। खान्छ? ल
त्यहाँ अनि भोक लाग्यो भने त्यहाँनिर स्याउहरू छ, ल्याइदिन्छु, खानु न। स्याउ अङ्गुर छ।
Hello guys.